नमस्कार, सबैलाई स्वागत छ यो हाम्रो युट्युब च्यानल गन्तव्य टिमबाट। हामी आज एउटा यस्तो बिजनेस अपर्च्युनिटी लिएर आएका छौँ हजुरहरूलाई, जसले गर्दाखेरि एउटा किराना पसल परिवर्तन गरेर आफ्नो जिन्दगी परिवर्तन गर्ने प्रोसेसमा हिँडिरहेका छौँ। हो, सही सुन्नुभयो, एउटा सामान्य किराना पसल परिवर्तन गरेर हामी आज जिन्दगीको आफ्नो लाइफ है, जुन जिन्दगीबाट अहिलेसम्म, जुन किराना पसलबाट अहिलेसम्म नकमाएको पैसा, जुन किराना पसल युज गर्दाखेरि आफ्नो जिन्दगी परिवर्तन नभएको त्यो किराना पसल छोडेर अब अर्को किराना पसल यानि कि हाम्रो बिजनेस गर्दैछौँ, जसले गर्दाखेरि हाम्रो जिन्दगी परिवर्तन हुँदै गइरहेको छ। मैले तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो दैनिकी खर्च, मासिक खर्च कतिसम्म हाम्रो बढिरहेको छ। यो एउटा सानो स्लाइड निकालिएको थियो। 1940देखि 2040 यानि कि 100 वर्षको ग्यापमा कति खर्च लागिरहेको छ, हामीलाई कति खर्च भयो भने, हाम्रो कति मन्थली इन्कम भयो भने हाम्रो खर्चको लागि सजिलै पैसा पुर्याउन सकिन्छ भनेर एउटा लिस्ट निकालिएको छ। 1940 रुपियाँमा 10 रुपियाँले घर खर्च चल्थ्यो भने 1960मा 100 रुपियाँ लाग्दो रहेछ। जुन यो 20 वर्षको ग्यापमा हामीलाई 10 गुणाले हाम्रो मन्थली खर्च बढिरहेको छ भने त्यस्तै 1980मा हाम्रो 1000 रुपियाँ घर खर्च लाग्थ्यो भने 2000मा हामीलाई 10,000 घर खर्च लागेको छ। आज सेम प्रोसेस, आज 2020मा छौँ हामी। एउटा राम्रो एजुकेसन, एउटा राम्रो हेल्थ फेसिलिटिज, एउटा राम्रो गुड्स एन्ड ट्राभल्स है, बेस्ट लाइफ स्टाइल, फाइनेन्सियल फ्रिडममा हिँड्ने हो भने अझै पनि आज 2020को दिनका दिन हामीलाई 1 लाख पर मन्थ इन्कम भयो भने अघि मैले भनेको जुन गुड हेल्थ फेसिलिटिजहरू हामीले यो सजिलै एचिभ गर्न सक्छौँ। आजभन्दा विगत 80 वर्ष अगाडि 20 वर्षको ग्यापमा जुन 10 गुणाले बढिरहेको हाम्रो मन्थली खर्च, के थाहा अबको भविष्यमा पनि 20 वर्षपछि फेरि 10 गुणाले बढ्यो भने महिनाको 10 लाख पर मन्थ लाग्यो भने हामीसित कुन अपर्च्युनिटी छ अथवा कुन जब छ हामीले महिनाको 10 लाख घर खर्च हुँदाखेरि पुर्याउन सक्ने? अवश्य छैन। तर मैले तपाईँहरूलाई आज एउटा बिजनेस यस्तो प्लेटफर्ममा देखाइ ल्याउन गइरहेको छु, एउटा यस्तो बिजनेस अपर्च्युनिटी दिन गइरहेको छु जसले गर्दाखेरि हामीले सजिलै महिनाको 20देखि लिएर 1 करोडसम्म कमाउन सक्छौँ नेपालमा बसेर, त्यो पनि जिरो इन्भेस्टमेन्टबाट। हाम्रो दुई प्रकारको इन्कम हुन्छ, एउटा एक्टिभ इन्कम हुन्छ, अर्को प्यासिभ इन्कम हुन्छ। तपाईँले एक्टिभ इन्कम भनेको हामी पैसाको लागि काम गरिरहेका हुन्छौँ, एउटा सेड्युल हुन्छ, फोर्स हामीले कन्टिन्युटी गरिरहनुपर्छ। एउटा इन्कम, एउटा फिक्स इन्कम हुन्छ। के हुन्छ, लोवर हावरली रेट हुन्छ, बहुत गाह्रो हुन्छ त्यति थोरै पैसाले जिन्दगी चलाउन। अर्को छ प्यासिभ इन्कम। यो एउटा यस्तो इन्कम हो जसले हामीले पैसाको लागि होइन, पैसा हाम्रो लागि काम गरिरहेको हुन्छ। यसमा के हुन्छ, क्यास फ्लो स्ट्रिम भइरहेको हुन्छ, हायर हावरली रेट हुन्छ। यसमा के हुन्छ भन्दाखेरि हामीले प्यासिभ इन्कम भनेको हामीले जुन दिन गर्न सकिँदैन, जुन दिन हामीले गर्न सकिँदैन त्यो दिन पनि आइरहने एउटा इन्कम हो। जस्तै जबमा कन्टिन्युटी 10 वर्ष जब गरियो भने छोडेको भोलिपल्टबाट पैसा छैन। तर यो बिजनेस टिम क्रिएसनको बिजनेस, टिम वर्कको बिजनेस, जसले गर्दाखेरि भविष्यमा दसौँ वर्षपछि 1-2 महिना अथवा 2.5-3 महिना गर्न नसके पनि अथवा गर्नै नसके पनि तलपट्टिको टिम क्रिएसन जुन बनाइएको थियो, जुन टिम क्रिएट भएर गरिरहेको बिजनेस छ, त्यसले गर्दाखेरि पनि हामीलाई भविष्यमा पनि हामीले मजाले पैसा कमाउन सक्नेछौँ। 4 टाइप्स अफ पिपुल हेर्नुहोस् है, 4 प्रकारका मानिसहरू हुन्छन् इन्कम गर्ने। एउटा इम्प्लोइ हुन्छ, के हुन्छ भन्दाखेरि इम्प्लोइमा इन्डिभिजुअल इफोर्ट, जसले काम गर्यो उसलाई पैसा छ। के हुन्छ, 95% काम गर्नुपर्छ, 5% जम्मा इन्कम छ। इक्जाम्पल हेर्नुहोस्, एउटा फ्याक्ट्रीको लेबर 20,000, 40,000, 50,000 एउटा फिक्स स्यालेरीमा काम हुन्छ। त्यस्तै छ अर्को सेल्फ इम्प्लोइड। हेर्नुहोस्, इन्क्रिज, यसले केमा काम गरिरहेको हुन्छ भन्दाखेरि आफ्नो एजुकेसन, स्किल्स र एक्सपिरियन्सको आधारमा काम गरिरहेको हुन्छ। इक्जाम्पल, एजुकेसन्स र स्किल्सको आधारमा एउटा मेडिकल पर्सनले मेडिकल खोलिरहेको छ भने एक्सपिरियन्सको आधारमा एउटा होटेल, किराना पसलहरू खोलिरहेको छ। जसले गर्दाखेरि हाम्रो इन्कम भनेको 5%, यसमा पनि एउटा फिक्स इन्कम आइरहेको हुन्छ। त्यस्तै छ अर्को बिजनेस, जुन मैले तपाईँहरूलाई प्लान सो गर्न गइरहेको छु। यसमा टिम वर्क हुन्छ, अनलिमिटेड इन्कम हुन्छ। 5% इन वर्ल्ड 5%ले मात्रै गरिरहेको हुन्छ, 95% इन्कम हुन्छ यसमा। मैले यसको बारेमा हजुरहरूलाई फेरि पनि डिटेल्समा भन्नेछु। त्यस्तै अर्को छ इन्भेस्टर। इन्भेस्टर भनेको पैसाले पैसा तान्ने, सबैले बुझ्नुहुन्छ, पैसाले पैसा तान्ने। 5 लाख रुपियाँ लगानी लगाएर एउटा फ्याक्ट्री खडा गर्नुभयो, त्यो फ्याक्ट्रीले मार्केट प्लेस राम्रो लियो भने त्यसपछिको 5 वर्षमा 50 लाख कमाउँछ, त्यसको सजिलै ग्यारेन्टी लिन सकिन्छ। तर त्यही कम्पनी 5 लाख लगाएको कम्पनीले मार्केट प्लेस लिन सकेन भने 5 वर्षसम्म पनि 50,000 उठाउँदैन, त्यसको पनि हामीले के लिन सकिन्छ, ग्यारेन्टी लिन सकिन्छ। अहिलेसम्म हामीले युज गरिरहेको ट्रेडिसनल बिजनेस यानि कि एउटा किराना पसल र हाम्रो नेटवर्क मार्केटिङ, जुन मैले तपाईँहरूलाई बिजनेस प्लान गरिरहेको छु, यसको डिफ्रेन्स हेरौँ न त कतिको फरक छ। ट्रेडिसनल बिजनेसमा एउटा किराना पसल लिगौँ, नेटवर्क मार्केटिङमा स्वयं आफू बसौँ। हाई इन्भेस्टमेन्ट, एउटा किराना पसल खोल्नको लागि हामीलाई एउटा इन्भेस्टमेन्ट लाग्छ, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख लाग्छ। हामी लो इन्भेस्टमेन्ट यानि कि जिरो इन्भेस्टमेन्ट, हामीले महिनाभरि चाहिने सामान, गुड्सहरू, डेली युजेबल प्रडक्ट्सहरू किराना पसलमा गएर किनेर ल्याउँदाखेरि हामीलाई कुनै इन्भेस्टमेन्ट लाग्दैन। यानि कि हामीलाई 5,000 6,000 जतिको सामान चाहिन्छ, आफूलाई युजेबल गुड्सहरू चाहिन्छ, त्यति नै लिएर आइन्छ, त्यसलाई हामीले इन्भेस्टमेन्ट भन्दैनौँ। अर्को छ मार्केट प्लेस। जुन किराना पसलले मार्केट लिन सक्यो, हेर्नुहोस् है, उसलाई मार्केट प्लेस चाहिन्छ। महिनाभरि एकजनाको घर परिवार गएर किनेर हुँदैन, एउटा मार्केट प्लेस चाहिन्छ। तर हामीलाई मार्केट प्लेस चाहिँदैन। हामी मार्केट प्लेस नभइकन पनि हामी के गरिरहेका हुन्छौँ, हामीले यो बिजनेस वा हामीले लाइफस्टाइल चलाइरहेका हुन्छौँ। त्यस्तै इम्प्लोइ टु अपरेट, एउटा किराना पसल्समा तपाईँको 2-3 जना 4-5 जना कामदारहरू हुन्छन्, तर एउटा घरमा किराना पसल्सबाट सामान ल्याउनको लागि मात्रै कामदार गराइएको हुँदैन। त्यस्तै अर्को छ टाइम। उतापट्टि एउटा फिक्स टाइम हुन्छ, तपाईँको बिहान 8 बजीदेखि खोल्ने साँझ 7 बजीसम्म अथवा बिहान कति बजीदेखि कति बजीसम्म खोल्ने एउटा फिक्स हुन्छ। तर हामी फ्री टाइममा यानि कि हामीलाई जतिखेर आवश्यकता परेको थियो र जतिखेर हामी फ्री हुन्छौँ त्यतिखेर गर्न सक्ने एउटा यो बिजनेस हो। उतापट्टि no work no income. No work no income भनेको अहिले लकडाउनको कन्टेक्समा तपाईँहरूलाई के छ भन्दाखेरि सबै फ्याक्ट्रीहरू अफ छ, सबै जबहरू के भइरहेको छ, गइरहेको छ, जसले गर्दाखेरि कुनै इन्कम छैन। तर यतापट्टि प्यासिभ इन्कममा पनि राम्रो इन्कम आइरहेको छ। लकडाउनको कन्टेक्समा नेपालबाट 75,000को चेक छोप्न सफल भइएको थियो, अप्रिलको पे आउट आएको थियो, एक स्टेप घरबाट बाहिर निस्किनु परेको थिएन र एक कप कफी कसैलाई नखाइकन हामीले प्लान सो गरेर पनि आएको जुन पैसा थियो, यो हाम्रो बिजनेसको पावर, यो हाम्रो प्यासिभ इन्कमको पावर। उतापट्टि किराना पसल्समा 100% रिस्क हुन्छ। किन भन्दाखेरि कोही अरू गएर सामान किन्दिएनन् भन्ने के हुन्छ, त्यहाँ एउटा रिस्क छ, सामान गुड्सहरू के हुन्छ, ड्यामेज हुन्छ। तर हाम्रोमा रिस्क हुँदैन। किन भन्दाखेरि अहिलेसम्म घरायसी सामान ल्याएको सामान एक महिनालाई ल्याएको सामान करिब करिब 1.5 महिनाभित्र नभ्याइएको पनि हाम्रो घरमा रेकर्ड हुँदैन। इक्जाम्पल हेर्नुहोस्, तपाईँहरूको कुरकुरे, लेस है, कोल्ड ड्रिङ्क्सहरू कुनै दिन ल्याएको एक महिनासम्म घर रहेको छ छैन। किन भन्दाखेरि हामीले आवश्यकता सामानहरू किन्नेछौँ। उतापट्टि इन्कम लिमिटेड हुन्छ, यतापट्टि इन्कम अनलिमिटेड हुन्छ। उतापट्टि लिमिटेड इन्कम हुन्छ भने यतापट्टि हामीले अनलिमिटेड इन्कम गर्न सक्छौँ। मैले अघि पनि भनिसकेँ, यो बिजनेस यस्तो छ, महिनाको 20,000देखि लिएर 1 करोडसम्म नेपालको कन्टेक्समा बसेर कमाउन सक्ने एउटा बिजनेस हो, पार्ट टाइमको रूपमा पनि फुल टाइमको रूपमा पनि। एउटा ट्रेडिसनल बिजनेस जुन अहिलेसम्म किराना पसलबाट हामीले सामान किनिरहनेको एउटा बिजनेस मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। 20 रुपियाँमा हेर्नुहोस् है, 20 रुपियाँमा निस्केको साबुन हामी छिमा आइपुग्दाखेरि 100 रुपियाँमा आइपुग्छ। है, 20देखि 40मा निस्केको साबुन हामी चाहिँ आइपुग्दाखेरि 100 रुपियाँमा आइपुग्छ। यानि कि 20को 60देखि 80 रुपियाँ, यानि कि 60देखि 80% के भइरहेको छ, हामीले पाएका छैनौँ, यानि कि हाम्रो मार्फत अरूलाई गइरहेको छ। हेर्नुहोस्, हामी 60देखि 80% हाम्रो के भइरहेको छ, बिचमा पैसा उडिरहेको छ। कसरी कहाँ गइरहेको छ त? हेर्नुहोस्, national distributor, CA agent, super socket, wholesaler, retailer, advertising, हाम्रो बिचको पैसा कहाँ कहाँ गइरहेको छ, यहाँ गइरहेको छ। हेर्नुहोस् न, अहिलेसम्म हामीले कम्पनीबाट निस्केको सामान एउटा 20देखि 40 रुपियाँमा निस्केको सामान हामीले किन्दा 100 रुपियाँमा किन्न परेको छ। यानि कि बिचमा गइरहेको wholesaler, retailer, CA agent, super socket, national distributor, advertising सबै पैसा कहाँबाट गइरहेको रहेछ? हामीबाट गइरहेको रहेछ। कम्पनीले एउटा फिक्स गरिदिइसकेको हुन्छ है। 8देखि 10 रुपियाँमा निस्केको साबुन होलसेलर, रिटेलर, तपाईँको national distributor, CA agent, advertising गर्दाखेरि कति लाग्छ सबै फिक्स गर्दै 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 आउँदाखेरि हामी सीमा आइपुग्दाखेरि 38देखि 40 रुपियाँमा आइपुग्छ। इक्जाम्पल दिन चाहन्छु एडभर्टाइजिङको बारेमा। अमिताभ बच्चन हेर्नुहोस्, 5वटा फिल्म खेलेर नकमाएको पैसा अमिताभ बच्चनले नवरत्न तेल र घडी सरफको प्रचार गरेर कमाउन सक्नुहुन्छ। उहाँले के भइरहेको छ? एडभर्टाइजिङको पावर भइरहेको छ। हामीले घर नवरत्न तेल र घडी सरफ युज गर्दाखेरि अमिताभ बच्चनलाई के भइरहेको छ? एडभर्टाइजिङको पैसा गइरहेको हुन्छ। छोडिदिउँ यो बानी अब अरूलाई धनी बनाउन, छोडिदिउँ यो बानी अब आफ्नो पैसाले अरूलाई धनी बनाउन, अब आफ्नै पैसाले आफ्नै टिम क्रिएसनले अब आफू धनी हुने प्रोसेसतिर जाउँ। त्यो हो हाम्रो नेटवर्क मार्केटिङ हो। नेटवर्क मार्केटिङमा पनि सेम प्रोसेस लाग्छ। 20देखि 40 रुपियाँमा निस्केको सामान हामी सीमा आइपुग्दा 100 नै हो। यानि कि तपाईँको 60देखि 80% जुन बिचको गइरहेको छ हामी कस्टमरलाई नै डिस्ट्रिब्युट गरिदिन्छ। यति मजाले डिस्ट्रिब्युट गरिदिन्छ नि, यति मजाले डिस्ट्रिब्युट गरिदिन्छ। महिनाको 5-6 हजार सामान किनिन्छ। Within 5 years, 6 years, 7 years, 2 years, 3 years महिनाको 1 लाख प्लसको इन्कममा पुगिन्छ विदिन 1 इयर्स। महिनाको 5-6 हजारको किनिन्छ, त्यसको 6% दिँदाखेरि वर्षभरिमा कति हुन्छ? 35,000, तीन तीन 30,000, 35,000 हुने हो है महिनाको। तर वर्षभरि सामान किन्दाखेरि दिनुपर्ने तर 1 लाख 1.5 लाखको प्लसमा हामी इन्कम लिइरहेका हुन्छौँ। त्यो बिजनेस हामीले गर्न गइरहेका छौँ। त्यो बिजनेसको नाम हो भेस्टिज। 2004 सालमा सुरु भएको भेस्टिज, भेस्टिज प्राइभेट लिमिटेड भएर 2004 सालमा गौतम बाली सरको अन्डरमा इस्टाब्लिस भएको म्यानेजिङ डाइरेक्टर उहाँहरू तिनजनाबाट सुरु गर्नुभएको एउटा यो बिजनेस हो। 2006मा Vestige receive the ISO certified certification. त्यस्तै 2010मा Vestige award with the certifications of excellence in productivity, quality, innovations and management. त्यस्तै 2014मा Vestige was awarded as most ambitious brand in leaders. त्यस्तै 2017मा भेस्टिज के भएको छ? Vestige becomes a number 1 network marketing company India. इन्डियाको पहिलो नम्बर नेटवर्क मार्केटिङ कम्पनी पहिलो नम्बरमा आउन सफल भएको थियो भेस्टिज 2017मा। त्यस्तै 2018मा Vestige ranked in 63rd in global 100 companies भएको थियो भने त्यस्तै 2020मा Vestige rank 30th in global 100 companies. यो कम्पनीको ब्याकग्राउन्ड र प्रोफाइल थियो भने कम्पनीको एउटा एम्स र अब्जेक्टिभ्स भनेको 2025भित्र 10औं नम्बरमा आइपुग्नेछ र 2028भित्र फर्स्टमा फर्स्ट टप ऱ्याङ्कमा आउने भेस्टिजको एउटा एम्स, गोल्स र अब्जेक्टिभ छ, त्यही अनुसार काम भइरहेको छ। म्यानेजमेन्ट मैले अघि भनिसकेको थिएँ, गौतम बाली, करमवीर सिंह, दीपक सुद उहाँहरू तिनजना मिलेर यो कम्पनी 2004 सालमा 6वटा प्रडक्ट लिएर बस्नुभएको थियो भने आज विश्व सामु 5000 प्लस प्रडक्ट लिएर हुनुहुन्छ। यो भेस्टिजको टर्नओभर करोडमा निकालेको एउटा सानो क्यालकुलेसन्स थियो। 2004मा सुरु हुँदाखेरिदेखि अहिले 2018सम्मको हामीले डाटा निकालिएको छ। सुरुमा 5 करोडबाट निस्किएको ट्रान्जेक्सन आज विश्व सामु आजभन्दा 2 वर्ष अगाडि 2018मा 1857 करोडको ट्रान्जेक्सन लिएर हिँडेको यो एउटा कम्पनीको प्रोफाइल हो। भेस्टिज कुन कुन देशमा छ त अहिलेसम्म भन्दाखेरि India, Nepal, UAE, Bahrain, Oman, Thailand, Saudi Arab, Bangladesh and हाम्रो 8-9वटा कन्ट्रीमा के भइरहेको छ? भेस्टिज पुग्न सफल भइसकेको छ। भेस्टिज प्रडक्टमा पाइएको सर्टिफिकेसन्सहरू, प्रडक्टले पाएको एउटा सर्टिफिकेटहरू हलाल सर्टिफाइड बुझ्नुहुन्छ। हाम्रो मुस्लिम कन्ट्रीमा यानि कि दुबईमा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू जो जो मुस्लिम हुनुहुन्छ उहाँहरूलाई प्रडक्ट पुग्दाखेरि हलाल सर्टिफाइड प्रडक्ट पुग्नुपर्छ। जस कारणले गर्दा भेस्टिजले पनि हलाल सर्टिफाइड भइसकेको हुँदाखेरि भेस्टिज पनि पुगिसकेको छ अब दुबईमा।
त्यस्तै एसजिएस सिस्टम सर्टिफिकेसन सबैले बुझ्नुहुन्छ, आइएसओ सर्टिफाइड सबैले बुझ्नुहुन्छ, जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस सबैले बुझ्नुहुन्छ। हाम्रो कम्पनीबाट आएको एउटा ब्रान्डहरूको नेम हेरौँ। हामीसित करिब करिब 8-9 वटा ब्रान्ड दिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। इन्भिरको, टेन्ट, एस्योर, भेस्केरा, जेटा, एस्योर, हेभिएस्ट है, इन्भिरा। तपाईँहरूले यो हाम्रो कम्पनीले जुन दिएको एउटा ब्रान्ड हो। कम्पनीले पाइएको एउटा सर्टिफिकेटहरू यिनी छन् है। मैले अहिले 2004 देखि 2020 सम्म भनेको कुनै मध्ये तपाईँको के भइरहेको छ, सर्टिफिकेटहरू यहाँ देखाइएको छ। त्यसो भए हामीले भेस्टिजबाट के पाउँछौँ त? हेरौँ, हामीले भेस्टिजबाट के पाउँछौँ? हेल्दी लाइफ, सेफ लाइफ। हेर्नुहोस्, 100% केमिकल फ्री प्रडक्टहरू पाउँछ, जसले गर्दाखेरि हाम्रो लाइफ हेल्दी र सेफ हुन्छ। नेम एन्ड फेम, तपाईँ एउटा यस्तो बिजनेस अपर्च्युनिटीमा हुनुहुन्छ जसले गर्दाखेरि तपाईँको मात्रै नभएर तपाईँले ल्याएको साथीको पनि जिन्दगी परिवर्तनको प्रोसेसमा हुनुहुन्छ। त्यहाँबाट हामीलाई नेम एन्ड फेम आउँछ भने त्यस्तै फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम। हेर्नुहोस्, त्यो मान्छेसित टाइम फ्रिडम हुन्छ जो मान्छे फाइनेन्सियल फ्रिडम हुन्छ। महिनाको 50,000 कमाउने मान्छे बिहान 10 बजेदेखि साँझ 5 बजीसम्म जसले जब गरेको हुन्छ उसलाई टाइम फ्रिडम कहिल्यै हुँदैन र ऊ फाइनेन्सियल फ्रिडम जिन्दगी हुँदैन। किन भन्दाखेरि एउटा मानिसको इक्जाम्पल लिनुहोस्, करिब करिब 5 वर्षदेखि कन्टिन्यू 50,000 पर मन्थको जागिरमा हिँडेको छ, बिहान 5 बजेदेखि बिहान 10 बजेदेखि साँझ 5 बजीसम्म भने यो बिजनेसमा आएको मान्छेको कम्पेयर गरौँ, करिब करिब 2 वर्षमा तपाईँको महिनाको 3 लाख प्लस परको इन्कममा हिँडेको छ 2 वर्षपछि, र उसको र यसको लाइफ कम्पेयर गर्नुहोस्। हेर्नुहोस् है, महिनाको 50,000 कमाउने मान्छे र यतापट्टि महिनाको 3 लाख कमाउने मान्छेको कम्पेयर गर्नुहोस्, जसले गर्दाखेरि हामीले भेस्टिजबाट सजिलै फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम पाउन सक्छौँ। त्यस्तै अर्को छ पर्सनालिटी डेभलपमेन्ट। पर्सनालिटी डेभलपमेन्ट तपाईँको जब र बिजनेस अनुसार छुट्टै प्रोफेसन अनुसार प्रोफेसनलिजम छुट्टा छुट्टै हुनेछ। इक्जाम्पल दिन चाहन्छु, 8 कक्षामा पढाउने म्याथ टिचरको र त्यही स्कुलको हेडमास्टरको एउटै पर्सनालिटी हुँदैन है। जब र बिजनेसको पर्सनालिटी कस्तो हुन्छ भन्दाखेरि तपाईँले जब गर्दै हुनुहुन्छ, 50 जनाको माझमा जब गर्नु भएको छ, एउटा प्रोग्रेस हुँदाखेरि तपाईँलाई 50 जनाले ताली बजाउनुहुन्छ, त्यहाँ एउटा आफ्नो पर्सनालिटी डेभलपमेन्ट छ। तर यो बिजनेसमा आउनुहुन्छ, सफलता सबैले पाउनु भएको छ। यो बिजनेसमा आइसकेपछि करिब 1-1.5 वर्षपछि अथवा 2 वर्षपछि जसले प्रोग्रेस पुगेर जुन हासिल गर्नुहुन्छ, बस त्यसपछि बाँकी रहेको स्टेजमा गइसकेपछि 50,000, 60,000, 70,000ले जुन तपाईँहरूको लागि ताली बजाउनुहुन्छ, स्वागत गर्नुहुन्छ, त्यतिखेर जस्तो पर्सनालिटी अरू कुनै बिजनेसबाट पाउँदैनौँ, अरू कुनै जबबाट पाउँदैनौँ। अर्को छ best life style. Best life style कसरी छ भन्दाखेरि एउटा किराना पसल परिवर्तन गरेर आफ्नो साथीलाई किराना पसल परिवर्तन गर्न लगाइएर है, साथीलाई प्रडक्ट सेयर गरेर हामीले एउटा सुखमय जिन्दगी, वर्षमा 2 चोटि हामीले विदेश घुम्न जाने ट्राभल, हामीले सबै फन्डहरू जसले गर्दाखेरि हाम्रो लाइफ स्टाइललाई कुनै कम्प्रोमाइज गर्नु पर्दैन। त्यस कारणले गर्दा हामीले भेस्टिजबाट सजिलै बेस्ट लाइफ स्टाइल बिताउन सक्छौँ। हामी त्यसो भए सुरु गरौँ न त भेस्टिज, किन ढिला गर्ने? रजिस्ट्रेसनको लागि कुनै तपाईँलाई पैसा लाग्दैन, जोइनिङ फ्री रजिस्ट्रेसन हुन्छ है। तपाईँले आफ्नो नागरिकताको फोटो अगाडि र पछाडिको इमेल एड्रेस र फोन नम्बर तपाईँलाई यो बिजनेसमा जसले ल्याउनु भएको थियो उहाँलाई दिनुभयो भने उहाँले के गरिदिनुहुन्छ, तपाईँलाई रजिस्ट्रेसन गरेर दिनुहुन्छ। 7 काम दैनिकी गरौँ। Use the product. छोडिदिउँ बिहान उठेर अब फेरि क्लोजअपले ब्रस गरेर शाहरुख खानलाई धनी बनाउन, छोडिदिउँ अब नुहाउन जाँदाखेरि ह्यान्डवास अथवा सरी ह्यान्डवास भन्न आएछ, साबुन, लक्स साबुन युज गरेर क्याटरिना कैफ र करिना कपुरलाई धनी बनाउन। अब भेस्टिजबाट प्रडक्ट युज गरौँ जसले गर्दाखेरि आफू धनी हुने प्रोसेसमा हिँडिरहेका छौँ। सेयर the product, मैले अघि पनि भनिसकेँ, यो बिजनेसमा यस्तो मानिसलाई ल्याइन्छ हामीले जुन मानिस आफूसित सँगै जिन्दगीभर सँगै बढेको, अघि बढेको देख्न चाहिन्छ, त्यो मान्छेलाई सेयर प्रडक्ट गरिन्छ आफ्नो बेस्ट साथीहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई।
आफ्नो फेसबुक फ्रेन्ड्सहरूलाई। त्यस्तै छ मेक अ लिस्ट, दैनिकी गराउनुहोस्, एउटा लिस्ट बनाउनुहोस्, 10 जना 15 जनाको नाम राख्नुहोस् जोसित हजुर फ्रेन्डसिप गर्न चाहनुहुन्छ। हो, नाममा राखिएको मान्छेसित जब फ्रेन्डसिप गर्नुहुन्छ उहाँहरूलाई प्लान सो गर्नुहोस् बिजनेसको बारेमा। जो प्लान सो गर्नुहुन्छ, प्लान सो गरिसकेपछि एउटा टिम बन्नेछ हजुरको पनि, एउटा टिम उहाँहरू पनि आउनुहुन्छ। एउटा टिममा आइसकेपछि हामी के गर्छौँ, कन्टिन्युटी फलोअपमा हामी हिँडिरहेका हुन्छौँ। 9 प्रकारको इन्कम, कति राम्रो इन्कम छ यो। एउटा किराना पसल परिवर्तन गरेर 9 प्रकारको इन्कम पाउन सक्छौँ। एउटा 5 देखि 7 हजार पर मन्थ युज हुने सामानहरू पाइने एउटा किराना पसल परिवर्तन गरेर महिनाको 20,000 देखि 1 करोडसम्म कमाउन सक्ने एउटा यो बिजनेस हो। रिटेल प्रफिट छ तपाईँलाई 10 देखि 20% दिँदैछ भने पर्फर्मेन्स बोनस 5 देखि 11, ब्रोन्ज डाइरेक्टर तपाईँलाई 4% दिन्छ। त्यस्तै business building bonus 14%, leadership overriding bonus 16%, travel fund 5%, car fund 5%, house fund 3%, elite club bonus 2%। Retail profit सबैले बुझ्नुहुन्छ, 120 को सामान यानि कि एमआरपीको सामान हामीले डिस्ट्रिब्युटर प्राइसमा पायौँ भने, यानि कि 120 को सामान हामीले 100 रुपियाँमा पायौँ भने हामीलाई 20 रुपियाँ यानि कि 10 देखि 20% हामीलाई के आएको छ, रिटेल प्रफिट आएको छ। अर्को छ पर्फर्मेन्स बोनस। यो पर्फर्मेन्स बोनस भनेको तपाईँको लेभल अनुसार आउने एउटा बोनस हो। यसमा पिबी र बिबीको खेल हुन्छ। पिबी भनेको पोइन्ट भ्यालु यानि कि 50 रुपियाँको एक पोइन्ट भ्यालु पाउँछौँ भने अर्को छ बिबी बिजनेस भोल्युम, एक पोइन्ट भ्यालुको 28.78 बिजनेस भोल्युम पाउँछौँ। यहाँ देखाइएको छ तपाईँलाई 0 देखि 599 सम्म तपाईँ हामीलाई 5%ले इन्कम पठाइदिन्छ। त्यस्तै 600 देखि 2399 सम्म 8%, 2400 देखि 5499 सम्म 11%, 5500 देखि लिएर हामीलाई के हुनेछ ग्लोबल टर्नओभर 4%, जसले गर्दाखेरि हाम्रो महिनाको 20सम्म सुरुको इन्कम हुनेछ। यहाँ एक महिनाको पनि एउटा देखाइएको छ, 282 पिबीको एउटै महिनामा आफू प्लस आफ्नो टिमबाट काम भयो भने हामीलाई 8% फास्ट 8 भनेर 8%ले इन्कम दिन्छ भने एउटै महिनामा 4500 पिबीको आफू प्लस आफ्नो टिमबाट 4500 पिबीको काम भयो भने हामीलाई डाइरेक्टर फास्ट डाइरेक्टर भनेर फेरि हामीलाई इन्कम दिन्छ। डाइरेक्टर बोनस 4%। सबैले आफूले आफूलाई सम्झिनुहोस्, 1 देखि 10 सम्म 1 को 2 नगराइकन 1 2 3 4 5 गरेर साइड साइडमा राखेर गराउनुहोस् है, जसले गर्दा हजुरलाई सजिलो हुन्छ। तपाईँको 1 देखि 10 सम्मको टिम छ, 1 को तल BCDE हुनुहुन्छ, सी बीको तल त्यस्तै हुनुहुन्छ, तर 1 2 3 4 छुट्टा छुट्टै हुनुहुन्छ। तपाईँको 10 जनाको भइसकेको छ, 10 जनाको तल टिम छुट्टै हुनेछ, 10 जना हुनुहुन्छ मेन लिडर्सहरू। तपाईँ उहाँहरूभन्दा सुरुमा तपाईँ डाइरेक्टर पुग्नुहुन्छ, यानि कि महिनाको 20,000 सम्म तपाईँले खान सक्नुहुन्छ। त्यो लेभल हो तपाईँको ब्रोन्ज डाइरेक्टर। त्यस्तै 1 देखि 10 सम्म कुनै एकजना लिडर्स तपाईँको साथी जो ल्याउनु भएको थियो उहाँ डाइरेक्टर पुग्दाखेरि तपाईँ सिल्भर लेभलमा आउनुहुन्छ, महिनाको 60 सम्म कमाउन सक्छौँ, 60,000सम्म हामीले कमाउन सक्छौँ सिल्भर लेभल पोस्टमा। त्यस्तै छ गोल्ड, हामीले तल दुईजना 1 देखि 10 सम्म जो दुईजना डाइरेक्टर निस्के पनि हामी गोल्ड लेभलमा पुग्नेछौँ, महिनाको 80,000सम्म हामीले कमाउन सक्छौँ। मैले अघि हजुरहरूलाई इक्जाम्पल दिएको थिएँ, 75,000 गोल्ड लेभलबाटै आएको थियो। त्यस्तै छ स्टार डाइरेक्टर, आफूभन्दा तल 3जना डाइरेक्टर पुर्याउँदाखेरि हाम्रो महिनाको 1 लाखसम्म कमाउन सक्ने एउटा लेभल हो। त्यस्तै छ डायमन्ड, डायमन्डमा 4जना पुग्दाखेरि हामीले महिनाको 1,20,000सम्म कमाउन सक्छौँ भने त्यस्तै क्राउनमा हाम्रो तल 1 देखि 10सम्म 6जना डाइरेक्टर निकालियो भने 6जना डाइरेक्टर निस्किसकेपछि हामी क्राउन लेभलमा पुग्छौँ। त्यो भनेको महिनाको 10 लाखसम्म कमाउन सक्ने एउटा बिजनेसको अपर्च्युनिटी हो। बिजनेस बिल्डिङ बोनस फेरि हामीलाई के छ, 14% छ, हामीलाई सिल्भर लेभलबाट आउँदैछ यो बोनस। हामीलाई सिल्भर लेभलबाट हामीलाई डबल युनिभर्सल क्राउन डाइरेक्टर भनेको डियुसिडीसम्म हामीले यो पाउन सक्ने एउटा 14% फेरि ग्लोबल टर्नओभरको एउटा इन्कम हो। Silver, gold, star, diamond, crown है, तपाईँको universal director, universal crown director, universal, double universal crown डाइरेक्टरसम्म हामीले एउटा 14%ले बिजनेस बिल्डिङ बोनस भनेर फेरि 14%ले हामीलाई एड हुन्छ।
त्यस्तै छ अर्को लिडरसिप ओभर राइडिङ बोनस। यो हामीले सिल्भर लेभलबाट माथि पुगिसकेपछि खाने एउटा बोनस हो। हाम्रो डाइरेक्टर ग्रुप मैले अघि भनिसकेको थिएँ, 1 देखि 10 सम्म सोच्नु भएको छ सबैले है। 6 जनासम्म डाइरेक्टर निकालेको देखाएको छु मैले। हो, एकजनादेखि तलपट्टि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, जतिजना डाइरेक्टर पुग्नु भएको छ त्यो डाइरेक्टर पुगेको ग्रुपबाट 5625 पिबीको काम र जुन 4 पुग्नु भएको थिएन, नपुगेको डाइरेक्टर ग्रुप नपुगेको ग्रुपबाट 1801 पिबीको काम भयो भने हामीलाई फेरि लिडरसिप ओभर राइडिङ बोनस भनेर फेरि 16% छुट्टिन्छ इन्कम। फेरि हामीलाई के गरिदिन्छ, 16% हाम्रो इन्कम थपिदिएको हुन्छ। त्यस्तै छ एउटा ट्राभल फन्ड। ट्राभल फन्ड भने के हुन्छ भन्दाखेरि हामीले महिनाको 60 देखि 80 हजारसम्म हामीले ट्राभल फन्ड जम्मा गर्न सक्छौँ पिबी र बिबीको आधारमा। यो ट्राभल फन्ड हामीलाई वर्षमा दुईचोटि, एकचोटि एसिया लिएर जान्छ भने एकचोटि युरोप लिएर जान्छ। जाने, बस्ने, खाने सबै जाने लागि लग्जरियस प्लेन, लग्जरियस कार है, luxurious train, luxurious hotels, luxurious rooms, luxurious life सब के गरिदिएको हुन्छ, उसले कम्पनीले नै बेहोरेको हुन्छ। त्यस्तै छ कार फन्ड। कम्पनी 2004 सालमा सुरु भएको, आज 2020 छ। यो जुन बिचको 16 वर्षको ग्यापमा 5000 प्लसले अडी, BMW, Mercedes, Jaguar यस्ता कारहरू निकाल्न सफल हुनुभएको छ। 5000 प्लसले विदिन 16 इयर्स। हामीले महिनाको 1 लाखसम्म सजिलै जम्मा गर्न सक्छौँ कार फन्ड, जसले गर्दाखेरि पनि हामीले पनि जोइन भएको करिब करिब 15 महिनादेखि लिएर 3 वर्षभित्र सजिलै एउटा कार फन्डको लेभल एचिभ गरेर हामीले एउटा कम्पनीबाट कार निकाल्न सक्नेछौँ। त्यस्तै छ हाउस फन्ड। यो क्राउन लेभलमा पुगिसकेपछि आउँछ, यानि कि आफ्नो तल 6 जना डाइरेक्टर पुगिसकेपछि हामीलाई हाउस फन्ड सुरु हुन्छ। महिनाको हामीले 60,000देखि 80,000सम्म हामीले पनि हाउस फन्डमा सजिलै जम्मा गर्न सक्छौँ। त्यस्तै छ elite club bonus. Elite club bonus भनेको एउटा यस्तो बोनस हो है, डबल युनिभर्सल क्राउन डाइरेक्टर र डबल क्राउन डाइरेक्टरलाई मात्रै दिने एउटा बोनस हो, जसले भनेको छ आइसी 20 लाख पर मन्थसम्म हामीलाई इन्कम दिने। पिबी र बिबी कम्पनीको ट्रान्जेक्सन अनुसार आइसी 20 लाखसम्म सजिलै हामीले कमाउन सक्छौँ यो लेभलमा पुगिसकेपछि, यानि कि हाम्रो तल 12 जना डाइरेक्टर पुगिसकेपछि हामीले महिनाको 20 लाखवाला जुन यो तपाईँको इलाइट क्लब बोनस छ, यो हामीले पाउन सजिलै सक्नेछौँ। यो नम्बर अफ डाइरेक्टर्सहरू कुन कुन लेभलमा डाइरेक्टरहरू कति कतिजना हुनुहुन्छ भनेर एउटा निकालिएको रिसेन्ट डाटा हो 2020को। त्यस्तै गरी हाम्रो स्लाइड सबै सकिएको छ। बिजनेस प्रेजेन्टेसन प्लान यति नै थियो है। हाम्रो कम्पनीको एउटा प्रोफाइल छ। के प्रोफाइल छ भन्दाखेरि हाम्रो महिनाको 400देखि लिएर 40 लाखसम्म अथवा 4 करोडसम्म हामीले इन्कम गर्न गइयो र 40 पिबीको काम भएन, यानि कि 2100 प्लसको काम गरिएन हामीले मन्थली भने हाम्रो इन्कम सबै रोकिनेछ। यसरी नै के हुनेछ, हाम्रो बिजनेस हुनेछ। यसमा हामीले टिम बिल्डअपको फोकसमा हिँड्नेछौँ है। हामीलाई एउटा समुद्रमा लिएर छोडिएको हो, जति डुब्न सकिन्छ, जति तल जान सकिन्छ, जति सुन चाँदी हिरा मोती खोज्न सकिन्छ सबै आफ्नो हुन्छ। जति जति माथि माथि तैरिन्छ पाउन त पाइन्छ, त्यही हो मरेको माछा र फालिएका फोहोरका प्लास्टिकहरू। किनकि केही न केही एचिभ गर्नको लागि केही न केही मिहिनेत गर्नुपर्छ। सगरमाथा चढ्ने सपना देखेर देखिन्छ, तर हाम्रो जुन गरिने दैनिकी काम छ उसको लागि सगरमाथा चढ्ने मिहिनेत गरिएन भने सगरमाथा होइन, पाल्पाको श्रीनगरको डाँडा चढ्दाखेरि पनि लडिन्छ। हस्, यति नै थियो business presentation plan. Thank you, wish you well.